Hello, welcome back to my channel, welcome back to my video साथीहरू। अब धेरै पछि चाहिँ अब युट्युबमा ब्याक हुँदैछु म। धेरै दिनको ग्याप पछि चाहिँ मैले आज चाहिँ भिडियो बनाउने मौका पाएको छु। मैले आज समय मिलेको छ। अब त्यहाँ चलाउनु हुँदैन, चलाउनु हुँदैन। कहाँ जाने? के भन्दैछ यो? के बाख्रा भूतले लग्यो यता आइस भने भूतले खान्छ। उता घर जाने, अब घर जाने।
को?
हँ? के भन्छ? होइन, नहाल्ने, यिनीहरू यहीँ होस्। अब भूतले खान्छ यहाँ बसिस् भने म भनिदिन्छु भूतलाई, अनि तँलाई खान्छ नि फेरि भूतले, बुझिस् नि? लुक्छ, तँलाई पकडेर लान्छ त्यसले। हँ? के भन्छ? भूत उनीहरू लुकिरहेको छ योभित्र, यहाँभित्र हेरेर आइज त, जा जा त हेरेर आइज। उहाँ छ यो, उ त्यो त्यहाँ।
हान्नु जानुपर्छ।
लु आइज यता।
भूत कहाँ छ?
हँ?
भूत कहाँ?
उ त्यहाँ बसिरहेछ। उ त्यहाँ।
कहाँ?
उहाँ पर बसिरहेछ भूत।
होइन, ढाँटेको छ।
कसले ढाँट्छ हौ तँलाई?
कहाँ चढ्नु भएको? यसमा गोबर हालेको छ। गोबर हालेकोमा किन चढ्नु भएको? के गरौँ?
ल केटा, अब चाहिँ म यहाँनिर अब खेत जानु लागेको है। अब म खेत जान्छु, त घर जाने ल।
म किन खेत जाने?
होइन, जानु हुँदैन, टक्रकै बसिरहेको छ, उहाँ खान्छ।
कहाँ?
हँ? उहाँ खान्छ, टक्रकै बसिरहेको छ खेतमा।
खोल छैन यहाँ?
यहाँ खोल्छ, घर जाने ल। अहिले भरे आउने।
किन?
अहिले भरे तँलाई बाख्रा सार्नु जानुपर्छ ल। ल कि नै भन त?
बाख्रा सार्नु जाउँ भनेको नजानु जाउँ।
होइन, आज नसार्ने त, अहिले भरे भरे सार्ने हो।
ढोका लाउनु न।
यो ढोका लाउनु हुँदैन, यो भरे कुखुरा पस्छ नि त।
किन?
हँ?
चल्ला।
चल्ला नि पस्छन्।
हामीले दुईटा चल्ला पसेको भरे।
ल ल ल, भरे ल। ल ल, अब चाहिँ लाग्नुपर्ने। हँ? त जान, कहाँ आएको? यहाँनिर चाहिँ लुगा फेर्नुपर्ने हुन्छ, हामीले काम गर्नुपर्ने हुन्छ काम है। सो त्यही भएर चाहिँ अब आउटफिट चेन्ज गर्नुपर्ने हुन्छ अब हामीले। Let's go. लगायो खोलेर चाहिँ अब अर्को लुगा लाउनु पर्ने हुन्छ। सो त्यही हो अब है, धेरै दिनपछि भिडियो हाल्दैछु, अब के कस्तो लाग्छ, पुरै केही कन्टेन्ट पनि हुँदैन, त्यही भएर हाल्नु पनि अल्छी लाग्छ हो। अनि एकै ठाउँ बसेर पनि भिडियो हुँदैन नि त, त्यही होला। त्यही भएर अब घरतिर आएको बेला चाहिँ हुन्छ अलिअलि बनाउन पनि हल्का भ्याइन्छ पनि होइन, त्यही भएर ल टक्कसँगले लुगा लाएर चाहिँ झ्याम्मै पारेर जानुपर्छ अब उकाल्नलाई कडाउ। ल मेरो चाहिँ आउटफिट यही हो अब आजको लागि है। अनि यो चाहिँ मेरो पहिला 11-12 पढ्दाखेरिको चाहिँ सर्ट हो क्या। अनि केही लायो बस्यो, अनि लात्तीले हान्छ भन्ने डर यार। अब चाहिँ त्यही हो, अब यो चाहिँ खेततिर अब जानुपर्ने हुन्छ काम गर्नुलाई। बिहान बिहानै, बिहान बिहानै भन्दा नि 8 बजिसक्यो यार। अब एकैछिनमा अब 10 बज्छ, भोक लाग्छ, भात खान। आज चाहिँ सकिन्छ कि काम भनेको, आज सकियो भने त राम्रो हुन्छ, नत्र नभए त उयो हो यार गाइस। आज सकिएन भने त्यस भोलिसम्म चाहिँ लगभग सकिने चान्स छ। अनि सकियो भने त सजिलो भन्छ, फ्री पनि भइन्छ। अहिले त अब फ्री छैन, के अरे बिहान बिहानै कुद्नुपर्छ यसरी होइन। त्यही हो, अब जति छिटो काम सक्यो आफू त्यतिलाई त्यति छिटो त्यति नै सजिलो हो नि त आफूलाई होइन। अनि लिँदै लिँदै भिडियो बनाउँदाखेरि पनि अब अल्छी पनि लाग्छ आफूलाई, बनाउनु त मन लाग्छ नि, के गर्नु, अल्छी लाग्छ। कुनै कन्टेन्टै हुँदैन बनाउने, काहीँ केही हुँदैन, एकै ठाउँ बसेर पनि भिडियो बनिँदैन के। त्यही भएर म अलिक अस्तिदेखि हालेकै छैन भिडियोहरू है।
अब टिकटकतिर त हालिरहेको थिएँ, अब टिकटकतिर हालेकोले युट्युबलाई हुँदैन, त्यही भएर म चाहिँ लाग्दैछु अब खेततिर। अघि गइसक्नु भइसक्यो मम्मीहरू चाहिँ। अनि अब जति सकिन्छ आज चाहिँ लगभग सकाउने तरिकाले भरे दिउँसो भरे बेलुकासम्म चाहिँ लगभग सकिन्छ होला। हिजो धेरै नै उखालियो, अनि उखालेर चाहिँ अब बाँकी रहेको जति छ त्यसलाई चाहिँ आज भनेर भनेको छ। तर अब नसकिन पनि सक्छ आज, किनकि छुट्टै गह्रो एउटा छुट्टै गह्रो पनि छ कि। अनि त्यसलाई अब अलिक धेरै मान्छे भयो भने त छिटै नै सकिन्छ। अब छैनौँ नि त हामी, तिन चारजना मात्रै छौँ, त्यही भएर यो मकैबारी अब शीतले उयो गर्छ। यो मकै यस्तो छ ल्याममा पारेर हेर्नुहोस् है, पुरै मकै पुरा अब यता सब मकै नै मकै छ, आँखाले नभ्याउन्जेलसम्म। अनि सब मकै मकै हाल्नु पनि धेरै फाइदा छ, दामी पैसा कमिन्छ नि, तर मिहिनेत पनि त्यति नै लाग्छ मकै उयो गर्नको लागि है। मलसल भनौँ यताउता गोडसोड भनौँ, ए पानी ए त्यहाँनिर उयो हुन्छ। त्यही भएर अब मिहिनेत अनुसारले फल पनि त आउँछ है। म चाहिँ अब एकैचोटि गएरै भेट्छु म। ल यहाँ अहिले चाहिँ उखालेको उखाले गरिरहेको छु, यतातिर छन् है, हेर्न सक्नुहुन्छ। र अब भात खान जाने बेला भइसकेको छ, एकछिनमा हुन्छ। अनि एकदम पातलो भएर पनि हो क्या यो उखाल्न पनि एकदम गाह्रो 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 भइरहेछ र पसिना आइरहेछ यहाँ, भोक लागिरहेछ। ल केटा हो साथी हो, म चाहिँ अब यहाँनिर अप्ठ्यारो भयो एकछिन है। ल साथी हो, म चाहिँ अब घरतिर जाँदैछु है उखालेर। अनि अब भात खाने बेला पनि त धेरै घाम पनि लागिसक्यो, गर्मी भएको छ, अति नै गर्मी भएको छ, अति नै। अनि मैले यहाँ चाहिँ मही छोपेको छु है। अनि ठ्याक्क महीसँग चाहिँ अब भात दबाके पेल्नुपर्ने हुन्छ। भन्दा भन्दै उ त्यो झरोपात र यसमा फोहोर पस्छ भन्ने डर यो मकैबारीमा। अहिले गर्मी भइरहेछ, यो सर्ट पनि एकदम टाइट भइरहेछ कि, अनि अति टाइट अति गर्मी भइरहेछ। झन् यो मकैबारीको यो उयोले त त्यो बाफ आउँछ नि त, बाफले त डेन्जर डेन्जर तातो हुन्छ। अप्ठ्यारो भइरहेछ यो उयो गर्न पनि, बोक्न पनि अप्ठ्यारो भइरहेछ। अनि त्यो छोपेको यो पनि पात पनि झरिहाल्यो। अब चाहिँ केही नपसोस् भन्ने छ यहाँनिर। अब अझै छ मकैबारी, मकैबारी हुँदै जानुपर्ने हुन्छ। भोक लाग्यो, अब भोक लागेपछि त भात खानु पर्यो है। तागत पनि अब सकिँदै गयो। अब तातो घाममा काम गर्नुपर्ने हुन्छ, डढाएर मार्ने मार्ने घाम लागिरहेछ आज चाहिँ। हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, तर गर्मी चाहिँ गर्मी थियो, हावा चलेको थिएन। आज चाहिँ हावा चाहिँ चलिरहेछ तर घाम ओभर लागिरहेछ। आज बिहानैदेखि नै घाम लागिरहेछ। डढाएर कालो बनाइदिहाल्ने पऱ्यो, के गर्नु, गाह्रो छ यार। कालो बनाइदियो भने त बर्बाद हुन्छ नि, घिचुक डढ्छ भनेर मैले यहाँ कलर तेर्साएको छु। गाह्रो यहाँ मही झरेर यतातिर मही झरेर यार फेरि बर्बाद हुने, हात गल्यो यार। अब हात गल्यो, घर आउन अझै बाँकी नै छ। अनि अब एकैचोटि अब कति बजे भरे 1-1:30 बजीतिर 12-1 बजीतिर कति हामी निस्किन्छौँ। अब अहिलेको बिहानको लागि चाहिँ सक्यो है, लगभग सकिन्छ होला आज दिउँसोसम्ममा चाहिँ। अनि त्यो थाल्दै गरेको गह्रो सकेर चाहिँ अर्को एउटा सिँगै गह्रो छ, 1 कट्ठा 1.5 कट्ठाको, त्यसलाई पनि लगभग भ्याइन्छ होला गरेर। यो चाहिँ अप्ठ्यारो भयो, कसरी बोकौँ होला, सबै चुहेर यी सब फोहोर लाग्यो नि त माथि हात गलेर यस्तो भएको छ नि, त्यो तान्दा तान्दा गरेर यो के अरे हातमा कस बसेर यस्तो भइरहेछ। तान्दाखेरि नङ दुखेर त्यो छाला उगिएर नङमा नङ कालो न कालो भइरहेछ, गाह्रो। के कराउँदैछ हौ सायद यो पनि हाम्रै हो है। अनि यतातिर छ त्यो मकैबारीदेखि उता पारिपट्टि छ हाम्रो खेत चाहिँ। अनि त्यहाँदेखि उता परतिर घर पनि आयो। अब गएर हान्नुपर्ने हुन्छ भात दबाके है। धेरै ल त्यही हो गाइस, अब घर गएरै भेटौँ है तपाईँ एकैचोटि। मैले चाहिँ यहाँ मही बिसाइसकेको छु है, ठ्याक्कै यहाँ सब्जी पाकेको छ।
भात पाकेछ भात, अनि यो चाहिँ दाल, अनि त्यहाँ खोले पाकिरहेछ, त्यो चाहिँ हाम्रो बाख्रालाई, बाख्रा पनि ब्याएको छ नि त है। त्यही भएर अब यहाँ चाहिँ दबाएकै पेल्नुपर्ने हुन्छ। आज सब्जी बबाल छ, कस्तो छ, अचार पनि टमाटरको है, दबाके हान्नुपर्ने हुन्छ। तर अब यहाँ सब्जी हेर्नुपर्ने हुन्छ, हामीले सब्जी चाख्नुपर्ने हुन्छ। हामीले सब्जी कस्तो छ भन्ने कुरो छ। सब्जी दामी छ हेर्दा चाहिँ है, यसमै खाइदिउँ किनकि आलु छ हाम्रोमा, मासु त छैन, त्यस्तै उस्तै हो। अब यसैलाई मासु मानेर खाउँ है। यस्तै छ अब चेक गरिदिउँ आज कस्तो छ तरकारी। मलाई त मैले पकाएको पनि होइन कि। यो चाहिँ के छ, यहाँ बेलुकाको तरकारी रहेछ, बेलुकाको तरकारी नै मिठो भइरहेको थियो। बैगुन पकाएको थियो, बैगुन हो। ठ्याक्क लगाएर चाहिँ भात थोरै थोरै, यो चाहिँ अब अलिकति भोक लाग्यो नि त, त्यही भएर चाखेको भन्छ यसलाई, चाखेको। कस्तो छ त यहाँ? सरसर्टै त फालिदिएको मैले, गर्मी परेर यहाँ फाँक भइरहेछ फाँक। म चाहिँ फेरि खेततिर जान लागेको है। अब यहाँनिर चाहिँ मैले पानी बोकेको छु, बोतल चाहिँ मैले भेटिनँ, अनि त्यही भएर पानी बोकेँ। अब निदाइसक्यो म त, अति गलेँ नि त है, 3-4 दिन भइसक्यो अनि लगातार हानेको, अनि गलिहालिन्छ नि त्यस्तो गर्दा त। ढाड दुखेर अति गलेँ, अनि म सुतेछु, निदाइहालेछु यार, भात खाने बित्तिकै निदाएको, अति अप्ठ्यारो भयो नि त। एकैछिन गाइजहरू के गर्नु यस्तो छ। अनि फेरि अब चाहिँ लगभग सक्ने गरी नै, सक्ने तरिकाले नै म हिँडेको अब। अनि अरू अघि जानु भइसक्यो है, अझै निदाएछु क्या। अनि यस्तो हेर्छु त ला ढिलो भइसक्यो भनेर चाहिँ भात फटाफट गरेर चाहिँ हिँडेको म। अनि आजको दिन यसै गरी बित्यो साथीहरू है, के गर्ने र। अब भ्लग पनि के कस्तो भयो अब थाहा नै भएन है। अब अलिकति राम्रो भयो ठिकै छ, नराम्रो भए पनि अब ठिकै छ, के गर्नु अब होइन। ल च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, र भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला है त। अनि आजको भ्लग चाहिँ यही गरी यस्तै यस्तै गरेर बित्यो। अनि अब त्यहाँ उखालेको नि हल्का फुल्का देखाउनु त पर्थ्यो, तर अघि देखाउने मान्छे नै थिएन क्या। अनि उखालेको उखालेँ, अनि आफैले कसरी देखाउनु त, त्यही भएर अहिले भयो भने चाहिँ म देखाउने कोसिस गर्छु। अनि अब यो अप्ठ्यारो भएर गाह्रो पार्यो नि त यसले त होइन, अप्ठ्यारो भएर गाह्रो पार्यो। अब त्यही हो, सट्ट जाने हो, अब ल्याम्लुङ ल्याम्लुङ उखालिदिने हो, लगभग सकिने हो अहिले चाहिँ। अब सके सकिन्छ, नसके भोलिलाई चाहिँ, भोलि चाहिँ मजाले नै सकिन्छ नि त। ल केटा अहिले चाहिँ सकियो है। अनि सकियो भन्दा नि अलिकति बाँकी छ। अब त्यसलाई चाहिँ अब भोलि बिहान चाहिँ टक्कसँगले ठाकठुक पारिदिइहाल्ने। आज चाहिँ सकिएन कि, अब घरतिर जाने बेला पनि भयो होइन। त्यहीँ छ त, हेर्नु न बाटोमै। अनि अब त्यसलाई चाहिँ भोलि बिहान चाहिँ सकिन्छ। अब हात सात दुखेर पुरै यो छाला साला उक्की उक्की यस्तो भइरहेछ नि, पोलेर वाइल पोलिरहेछ। यिनीहरूलाई पनि लानुपर्ने हुन्छ अब एकछिन, यिनीहरूलाई चाहिँ मम्मीले लानुहुन्छ र म चाहिँ अब घाँस लिएर जान्छु है, यसमा यसो बाँधेर।
ल साथी हो, अब आज चाहिँ यस्तै भइगयो है। घाँस चाहिँ पेलान बनाइरहेछ है। अब आजको लागि चाहिँ भ्लग यहीँसम्मलाई अन्त्य गर्न चाहन्छु। अनि अब अर्को भ्लगमा भेटौँला है त।
त पनि युट्युबमा आउँछेस्।
यहाँ हेर भाइ, यहाँ। ओइ भाइ, ओइ, यो भाइको नाम के रे?
आहान।
आहान।
डमरु।
ल, तिमीहरू सबजना युट्युबमा आउँछस् भोलि बेलुका।
डमरु। आउँछु आउँछु आउँछु, सिस्टम मिलाउँछु।
बुझिस् नि? युट्युबमा, टिकटकमा सबतिर आउँछस्, बुझिस् नि?
अँ बुझेँ।
सबजना यता आइज, क्यामेरामा आइज, यहाँ त पनि तपाईँ अलिकति आइज तिमीहरू।
मेरो युट्युब ब्यान त, मेरो युट्युब आइडी त ब्यान भयो।
ल, सबैजनाले युट्युबलाई सब्सक्राइब गरिदिनु भन्नु। ल ल, त्यो 1 2 3 गो भन्छु, अनि तिमीहरू सबजनाले भन्ने।
लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु,
ल, 1 2 3 go।
ल Subscribe पनि गरिदिनु होला,
like
ल, सब्सक्राइब गर्ने सबैजनाले, लाइक पनि गर्ने।
अनि कमेन्ट पनि गरिदिनु होला।
नगरिदिनु,
यो को फेरि हो? त उता गइहाल, त उता गइहाल, नगर्नु भन्ने मान्छे त उता गइहाल, तेरो कामै छैन।
गरिदिनु है, गरिदिनु गरिदिनु।